मह काट्ने सही तरिका किसानहरूको लागि बताइदिनु भए आभारी हुने थिएँ। सर, मसँग चार घार मुरे घारमा मौरी छ तर वृद्धि भएन, यसको लागि के गर्दा सक्षम हुन्छु होला? सेराना मौरीको घार राखेको छु। झापामा मौरीको घार निरीक्षण गर्दा शरण बार्नुपर्छ, बार बार्नुपर्छ र मलसाप्रोको हात भयो भने भाग्छ, बस्दिन भन्छन्। सर, के हो जानकारी पाए आभारी हुने थिएँ। पुस 16मा निस्केको रानी मिटिङ भएको छैन, के गर्दा हुन्छ सर? 12 महिना तोरी छरेर मौरी पालन गर्न सकिन्छ कि सकिँदैन? रानी एक हप्ता अगाडि हेर्दा भर्खर निक्लेको थियो, 15 दिनपछि हेर्दा रानी थिएन र केही केही कोषमा 2-3 जस्तो अन्डा नि देखिएको, फेरि रानी कोष नि तलपट्टि देखिएको छ, के भएको होला? यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। हामी यो क्युएनए सेसनको अर्को सिरिज लिएर आइरहेछौँ। हामीसँग चाहिँ थुप्रै प्रश्नहरूको सङ्गालो, धेरै किसान साथीहरूले धेरैले चाहिँ चाहना आफ्नो चाहिँ क्वेरिजहरू राख्नु भएको छ। आज त्यसै सिलसिलालाई जोड्दै सकेसम्म धेरैका प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र तपाईँका आफ्ना कुराहरू राख्नुभयो भने हामीले फेरि थप केही कुराहरू भयो भने राख्नेछौँ र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। हाम्रा धेरै साथीहरूको प्रश्न छ र त्यो प्रश्नमध्ये हाम्रो सबैलाई हामी समय दिन नसके पनि अधिकभन्दा अधिक प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। विजय थापाजीले लेख्नु भएको छ, मह काट्ने सही तरिका किसानहरूको लागि बताइदिनु भए आभारी हुने थिएँ भने होला, धन्यवाद दिनुभएको छ। विजयजी, हामीले मह काटेको समयमा भिडियोहरू धेरै हामीले राख्ने गरिरहेछौँ। मह काट्दाखेरि खास गरी ख्याल गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो दुईटा कुराहरू हुन्छ। एउटा त सिजन उपयुक्त हुनुपर्ने हुन्छ र दोस्रो चाहिँ हाम्रो मह काट्ने बेलामा मह सिल भयो, पाक्यो अथवा चाहिँ त्यसको अब म्याच्योर्ड भयो, काट्ने बेला भयो कि भएन भन्ने कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ हतारमा अथवा आफ्नो चाहिँ सिजन नभएको अफ सिजन छ, मौरीलाई खानाको अभाव छ भने त्यो बेला काट्नु भएन। र यदि मौरीले अब बाहिर जाडो छ, अत्यन्त गर्मी छ होइन, त्यो मौरीले चाहिँ अप्ठ्यारो अथवा उसलाई चाहिँ अप्ठ्यारो हुने समय छ भने त्यो बेला काट्नु भएन। बाँकी कुरा त हामीले तपाईँलाई भिडियो देखाइरहेको हुन्छौँ। त्यो हाम्रा योभन्दा अगाडिका दुई तिनवटा तिन चारवटै भिडियोहरू होलान्, तिनीहरूलाई एकचोटि हेरेर कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हामी त्यहाँ बताएका छौँ। त्यसै अनुसार चाहिँ गर्नुहुन अनुरोध गर्छु है त। यसै गरी हामीसँग अर्को हुनुहुन्छ ग्याल्जे शेर्पा। सर, मसँग चार घार मुरे घारमा मौरी छ तर वृद्धि भएन, यसको लागि के गर्दा सक्षम हुन्छु होला, जानकारी दिनुभयो भने धेरै आभारी हुने थिएँ। तपाईँको मौरी मुढे घारमा रहेछ, अब वृद्धि भएन भनेपछि अब त्यसलाई आधुनिक घारमा ल्याउनु पर्यो। अब त्यसमा न खाना खुवाउनु मिल्छ, न नयाँ रानी चेन्ज गर्न मिल्छ, न त्यसको चाहिँ अरू रोग लाग्यो कि लागेन त्यो हेर्न मिल्छ। त्यसो भएको हुनाले तपाईँले आफ्नो पहिलो त मौरीलाई पुरानो घार मुरे घारबाट आधुनिक घारमा ल्याउने कोसिस गर्नुहोस् र त्यसपछि तपाईँ व्यावसायिकतर्फ अगाडि बढ्नुहुनेछ। अर्को कुरा, अब तपाईँको ठाउँमा पर्याप्त खाना छ कि छैन, खानाको अवस्थामा मौरी चाहिँ आफै पनि बढेर गइरहेको हुन्छ नेचुरल खाना पायो भने। त्यसो भएन भने मौरी चाहिँ नबढ्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले तपाईँले पहिले त आधुनिक घारमा ल्याउनलाई हामीले चाहिँ सिफारिस गर्छौँ र त्यो अनुसार चाहिँ तपाईँको अगाडि बढ्ने हामीले सुझाव दिन्छौँ है त। जीत रावत, मैले सेरेना मौरीलाई आधुनिक घारमा सार्ने धेरै प्रयत्न गरेँ, चाका र आधार चाका समेत व्यवस्थापन गर्दा पनि बसेन, नबस्नुको कारण के होला भन्नुभएको छ। यो आधुनिक घारमा मौरी सार्ने भनेको अलिकति सबै तारतम्य मिलाउनु पर्ने हुन्छ। जस्तै हामीले आधुनिक घारमा सार्दाखेरि के कुरालाई ख्याल गर्नु पर्यो भने मौरीको क्विन गेट त्यहाँबाट भागेर जाने अवस्था हुनु भएन, क्विन गेट लगाइदिनु पर्यो। उसलाई आधार चाका त्यहाँ हामीले काम गर्नको लागि आधार चाका दिनु पर्यो। त्यसै गरी त्यहाँभित्र हाम्रो सकेसम्म सम्भव हुन्छ भने अरू चाहिँ घारबाट तपाईँले चाहिँ आधुनिक घारमा मुढे घारबाट ल्याउँदाखेरि अरू घारबाट बच्चा र लार्भा अन्डा भएको एउटा अथवा दुईटा फ्रेमसम्म ल्याएर राखिदिनुहोस् र तपाईँको चाहिँ मुढामा भएको अरू बाँकी चाका काटेर हाल्नुभयो भने त्यसले अलरेडी त्यहाँ चाहिँ बच्चा, लार्भा, मह, खानेकुरा सबै भयो भने उसले त्यहाँ बस्न रुचाउँछ।
त्यसो भएको हुनाले अरू बाँकी चाहिँ आधुनिक घारमा अब सबैले हामीले चाहिँ सारिरहेछौँ, बसिरहेछ, मौरीले राम्रै काम गरिरहेछ। अब यो चाहिँ व्यवस्थापकीय कमजोरी नै हो। यसको लागि केही तपाईँलाई चाहिँ ट्रेनिङ पनि चाहिन्छ अथवा यस्तै चाहिँ कतै कार्यक्रम भएको ठाउँमा तपाईँले मौरी घार सारेको हेर्न सक्नुहुन्छ। र बाँकी चाहिँ हामीले धेरै कुराहरू यस अगाडिका भिडियोमा हालिदिएका छौँ। एकचोटि त्यो भिडियो चाहिँ माथि यसो पहिलेदेखिका भिडियोहरू खोजेर हेर्नको लागि पनि म अनुरोध गर्छु। आइडी दिनुभएको छ खेम कुमार अधिकारी। सर नमस्कार, मैले सेराना मौरीको घार राखेको छु। झापामा मौरीको घार निरीक्षण गर्दा शरण बार्नुपर्छ, बार बार्नुपर्छ र मलछाप्रोको हात भयो भने भाग्छ, बस्दैन भन्छन्। सर के हो जानकारी पाए आभारी हुने थिएँ। यो धेरै पहिलेदेखि मैले एकचोटि चाहिँ पहिले पनि यसको उत्तर त दिइसकेको छु हैन। अब तपाईँको निरीक्षण गर्दा सरुण बार्नुपर्ने भन्ने कुरा हामीलाई त्यो होइन, हामी जहिले पनि बाह्रै महिना मौरीको आवश्यकता अनुसार चाहिँ मौरीको घार विभाजन गऱ्यौँ, घार फोडेका छौँ, के भन्छ बिक्री गरेका छौँ अथवा चाहिँ रानी तयार गर्नुपर्ने छ भने हामीले यस्ता सरुण बार्ने भन्ने केही कुराहरू गर्दैनौँ। जहिले हाम्रो आफ्नो अनुकूल हुन्छ त्यही अनुसार चाहिँ मौरीलाई हेर्ने, खोल्ने, मह काट्ने जे पनि गर्ने गरिन्छ। अब बार बार्नुपर्छ, यो बुधबार बार्ने भन्ने चाहिँ कतै कतै चाहिँ सुनाइमा आएको छ। यो बुधबार बार्ने पनि हामीले चाहिँ त्यस्तो कसैले चाहिँ त्यस्तो कुनै आधिकारिक वैज्ञानिक तर्क रहेको हामी पाउँदैनौँ। त्यो एउटा यो संयोग मात्र परेको हुनसक्छ भन्ने लाग्छ। र मलछाप्रोको हात भयो भने मौरी भाग्छ हो, यो चाहिँ हुनसक्छ। मलछाप्रोले त्यहाँ कहिलेकाहीँ मौरीको घार फोडिदिन थाल्यो, त्यहाँ चाहिँ पिसाबै गरिदिन सक्छ, उसको पुच्छरले चाहिँ भित्रसम्म छिराएर मौरीहरूलाई इरिटेट बनाएर चाहिँ मौरी धेरैभन्दा धेरै निकाल्न सक्छ। सकेसम्म उसले पल्टाएर खान्छ, पल्टाउन सकेन भने त्यो घारभित्र पुच्छर छिराएर अब त्यहाँ निस्केका मौरी पनि खाने गर्छ। यो विविध गतिविधि भएपछि त त्यहाँ मौरीलाई बस्न असह्य हुन्छ र उसले चाहिँ घार छोडेर जाने स्वाभाविक प्रक्रिया हो। यसको लागि त अब सबभन्दा मलछाप्रोको लागि त तपाईँले कुकुर पाल्न चाहिँ यो कुकुर नजिक छ, अलिकति ज्याद्रो राम्रो खालको त्यो ड्युटी दिने खालको कुकुर छ भने त्यसले धेरै हदसम्म चाहिँ कन्ट्रोल गर्छ है त। नमस्ते सर, म पाँचथरबाट किरण राई। पुस 16मा निस्केको रानी मिटिङ भएको छैन, के गर्दा हुन्छ सर? एन्सरको प्रतीक्षामा छु। अब म्याटिङ नगएको रानीलाई हामीले अब कि त अब एआई प्रविधिबाटै म्याटिङ गराउन सक्ने हुन्छ। अब हामीसँग त्यो प्रविधि छैन, हुँदै नभएको त होइन। तर अब तपाईँको केही समय अझै 16 भनेपछि अब पुस 16देखि अब तपाईँको कति महिना भइसक्यो होइन, अथवा तपाईँले चाहिँ कम्तीमा 12 दिन 15 दिन अथवा 21 दिनसम्म चाहिँ मौरी म्याटिङ नगएको छ भने म्याटिङ जानको लागि उसलाई केही समय वेट गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले तपाईँले हेर्नुहोला, यदि म्याटिङ गएन भने त्यसले अन्डा पार्दाखेरि पनि सबै भाले अन्डाहरू पार्छ। त्यसो भएको हुनाले म्याटिङ उसको नेचुरल प्रोसेस अनुसार जानको लागि तपाईँले चाहिँ 21 दिनसम्म, 21, 22, 25 दिनसम्म चाहिँ हेर्न सक्नुहुन्छ। त्यो पनि गरेन भने उसले आफै भाले अन्डाहरू पार्न थाल्छ र त्यो रानी असफल हुन्छ र त्यसलाई हामीले चेन्ज गरिदिनु पर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ है त। अर्को हामीसँग प्रश्न आएको छ, हाम्रा मिन तामाङजी भन्ने उहाँको आइडी दिनुभएको छ। कहाँबाट कम्तीमा त उहाँले भन्नुभयो, तर नाम चाहिँ पनि यहाँ अहिले जसरी रामजीले दिनुभएको छ यसै गरी अरूले पनि भनिदिनु होला। गुरुजी नमस्कार, बाह्रै महिना तोरी छरेर मौरी पालन गर्न सकिन्छ कि सकिँदैन, यो विषयमा बोलिदिनुहोस् न गुरुजी, म गोर्खाको राम गुरुङ हो भनेर चाहिँ भन्नुभएको छ। रामजी, तपाईँले भने जस्तै यो सामान्यतया सबैले वरिपरि तोरीका लागि चाहिँ के भन्छ मौरीका लागि चाहिने उपयुक्त बोट बिरुवाहरू होइन, बाली नालीहरू लगाइराखेको ठाउँमा चाहिँ मौरी पालन उपयुक्त हुन्छ। सम्भव हुन्छ भने जस्तै सूर्यमुखी लगाउने, पर्याप्त तोरी लगाउने, अरू चाहिँ फलफुलहरू लगाउने, त्यस्तो चाहिँ फरक फरक भेराइटीका चाहिँ खाद्यान्न वस्तु, दलहन तेलहन बालीहरू चाहिँ हामीले लगाइराख्यौँ भने मौरीलाई केही न केही उसको चरण पुग्छ। जस्तै मकै हाम्रो बाह्रै महिना जुनसुकै ठाउँमा पनि यदि पानीको सुविधा छ भने मकै बाह्रै महिना हुन्छ। भनेपछि हामीले मकै चाहिँ बाह्रै महिनालाई लगाइदिइराख्यो भने मौरीलाई खान मिल्छ, उसको चरण चाहिँ पुग्छ। यो चाहिँ स्वाभाविक रूपमा हामीले तोरी छरेर गर्न सकिन्छ भने त थोरै हुनसक्छ। अब तपाईँको धेरै स्केलमा गर्नुहुन्छ भने त नहुने कुरो भएन। तोरीमा त मौरीले सबभन्दा मन पराउँछ है त। मोहन आचार्य 6060 हुनुहुनेछ। मेरो मौरीको रानी एक हप्ता अगाडि हेर्दा भर्खर निक्लेको थियो, 15 दिनपछि हेर्दा रानी थिएन र केही केही कोषमा 2-3 जस्तो अन्डा नि देखिएको, फेरि रानी कोष नि तलपट्टि देखिएको छ, के भएको होला? तपाईसँग रानी मात्र नै लिन सकिन्छ कि नै?
अब हामीसँग रानी मात्र लिन त सकिन्थ्यो होला, हामीले चाहिँ भएको अनुकूल भएको हामीसँग चाहिँ स्टक भएको बेला रहेछ भने हामीले दिन सक्छौँ हैन। अब तपाईँको जुन प्रश्न अनुसार चाहिँ यो 15 दिनपछि हेर्दा रानी थिएन र केही केही कोषहरू थियो भनेपछि जब रानी विहीन हुन्छ त्यति बेला उसले स्वाभाविक रूपमा रानी कोषहरू निकाल्छ र त्यो रानी कोषहरू निक्लिएकोबाट राम्रो खालको भयो भने त्यो रानी सक्सेस हुन्छ। यदि भएन भने त्यो चाहिँ फेरि अर्को चाहिँ हाम्रो कोष निकाल्नको लागि बच्चा र लार्भा अन्डा भएको चाहिँ फ्रेम दिनुपर्ने हुन्छ है त। निरोज लिम्बुजीले लेख्नु भएको छ, म बुद्ध धर्म लिएको मानिस हुँ, मैले प्राणी हत्या नगर्ने शील लिएको छु। यदि रानी असफल भए त्यसलाई नमारी व्यवस्थापन गर्न सकिएला? वास्तवमा कसैले पनि हामीले चाहिँ मार्ने कुरा चाहिँ राम्रो होइन, यो मार्नु एउटा पाप हरेक हिसाबले दण्डनीय छ। र तपाईँले पनि अब रानी असफल भयो भने त्यसलाई हामीले गोलामा छोडिदिइराख्ने, ऊ आफै पनि त्यसले गर्न सक्छ, अथवा तपाईँलाई मार्न त्यस्तो मन छैन भने त्यसलाई चाहिँ केज गरेर त्यहीँ राखिदिनुहोस्। केही समयपछि उनीहरूले खाना खुवाउँदासम्म खुवाउँछन्, आवश्यक नपर्ने भने खाना नखुवाएर ऊ आफै मर्न सक्छ। विभिन्न तरिकाहरू अपनाउन सकिन्छ। सकेसम्म हामीले त्यो रानी सक्सेस रानीलाई नै राख्नुपर्ने हुन्छ। यदि त्यस्तो अवस्था आयो भने तपाईँले केज गरेर राख्नु, स्वाभाविक रूपमा बिस्तारै ऊ चाहिँ त्यहाँबाट खाना नदिएर आफै मर्छ अथवा हटाउन चाहिँ तपाईँहरूलाई त्यही अनुसार सजिलो हुन्छ है त।